आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ सुनौलो.कममा। म उपस्थित भइसकेको छु राजेश एकान्त। आज भने तपाईहरु सामु बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। हाम्रो नेपालमा धेरै जातको बाँसहरू पाइने गर्दछ र ती बाँसहरू हरेक काममा प्रयोग गर्दै आएका छौँ, जस्तै घर बनाउनदेखि लिएर डोका, डाली, टेबुल, कुर्सी, सोफा सेट जस्ता आदि कामहरूमा पनि प्रयोग गर्दै आएका छौँ। भने हामीले यो बाँसको तामा तरकारी खान र चटनी खानको लागि पनि प्रयोग गर्दै आएका छौँ। र कसरी हामीले यो बाँसको तामालाई तरकारी र चटनी बनाएर खान सकिन्छ र कुन तरिकाले यो बाँसको तामा खान सकिन्छ, आज यही विषयमा भिडियो लिएर आएको छु। म आफैले तपाईहरुलाई खाने तरिका सेम भिडियोमा देखाउने छु। सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु।
सामु विशेष भिडियो भन्दा पनि तपाईहरुलाई कौतूहलता लागेको होला, तर तपाईहरुलाई विशेष गरेर चाहिँ आज के विषयमा भिडियो लिएर आएको छ त भन्ने तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। हाम्रो नेपालको भूमिमा बाँस धेरै जातका हुन्छ। बाँस हामीले धेरैमा युज गर्छौँ। घर बनाउनुदेखि लिएर हामीले ठुल्ठुला रेस्टुरेन्टको टेबल बेन्च जस्ता र कुर्सी जस्तामा पनि हामीले बाँस युज गरेर बनाएका हुन्छौँ। तर आज मैले चाहिँ कस्तो खालको भिडियो लिएर आएको छु भन्दाखेरि त्यो बाँस त्यसमा मात्रै प्रयोग नभएर हामीले खानको लागि पनि प्रयोग गरिन्छ। त्यही कारणले गर्दाखेरि मैले आज बाँसको, तपाईँले भिडियो देख्नुभएछ, यो भनेको बाँसको तामा हो। यो बाँसको तामा हामीले कसरी चाहिँ खान सकिन्छ र यसलाई के के गरेर चाहिँ हामीले खान सकिन्छ भन्ने विषय तपाईँहरूलाई मैले भिडियो आज देखाउने छु। आज सही मैले आफैले कसरी बनाउने तपाईँहरूलाई सबै मैले बनाएर तपाईँलाई देखाउने छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यसको मैले तरकारी खानदेखि लिएर नेपालमा अचार भन्छ, चटनी पनि मैले बनाउने तपाईँहरूलाई विशेष गरेर उपायहरू सिकाउने छु। तपाईँले यो मैले बनाएको भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। तपाईँले देख्नुभएको छ यो बाँसको तामा हो। यो मैले बाँसको तामा आज बाँसको झ्याङबाट, बाँसको बोटबाट मैले काटेर ल्याएको छु। यसलाई सुरुमा के गर्ने भन्दाखेरि तपाईँहरूलाई यसलाई हामीले सुरुमा चाहिँ यसको मैले बोक्रा फ्याँकेर ल्याइसकेको छु। यसलाई लिएर चाहिँ कुड्के कुड्का बनाएर मैले राखेको छु। यसलाई चाहिँ हामीले मसिनो मसिनो टुक्रा बनाउने। मसिनो मसिनो टुक्रा बनाउनुभन्दा अगाडि यसलाई चाहिँ बाहिरपट्टिको यो बोक्राहरू तपाईँले देख्नुभएको छ, यो बाँसको बाहिरपट्टिको बोक्रा, यसलाई चाहिँ हामीले खुर्केर फ्याँक्ने। यसलाई चाहिँ खुर्केर फ्याँक्ने। त्यसपछिबाट हामीले पानीले सफा गर्ने। पानीले सफा गरिसकेपछि यदि हामीले नेपालमा मात्रै नभएर हाम्रो बाहिर देशमा चाहिँ अब अमेरिका, युके, हङकङ, कोरिया जस्ता ठाउँमा हाम्रा नेपाली दाजुभाइहरूले लान सक्नुहुनेछ। किनभने नेपालमा बनाएर तत्कालै खान मात्रै नभएर यो भनेको विदेशमा लामो समयसम्म यो चाहिँ नबिग्रिने तरिकाले चाहिँ बनाउनु म तपाईँहरूलाई आज आइडिया दिँदैछु। तपाईँहरूले यो भिडियो हेरिदिनु होला। तपाईँहरूलाई मैले सुरुदेखि अन्त्यसम्म यो तामा कसरी बनाउने, यो तामाको कसरी बनाएर चाहिँ तरकारी कसरी खाने र यसको अचार चटनी कसरी बनाउने भन्ने तपाईँहरूलाई मैले सुरुदेखि अन्त्यसम्म देखाउने छु। तपाईँहरूले यो देख्नुभएछ, यो हाम्रो बजारमा चाहिँ चक्लेटको बट्टा हो। एकदमै अब यो सस्तोमा पाइन्छ, तपाईँहरूले ल्याउनु सकिन्छ। तपाईँहरूलाई मैले यो बट्टामा भले मैले यो बाँसको तामा चाहिँ बनाएर यो बट्टामा हालेर सब सफा गरिदिन्छु। अब यसरी पानीले यसरी सफा गर्ने, पानीले यसरी सफा गरेर हामीले यसको मैलो सब फ्याँक्नुपर्ने हुन्छ। यो गरेर यसरी राख्ने। तपाईँहरूलाई मैले भिडियो अब यसलाई सफा गरिसक्यो, तर एकपटक मात्रै सफा गरेर हुँदैन। यसलाई अब मसिनो, यसलाई चाहिँ मसिनो पिस बनाएर लास्टमा चाहिँ हामीले यसलाई के गरिन्छ भन्दाखेरि तातो पानीले फेरि एकपटक सफा गरिन्छ। सफा गरिसकेपछि अनि हामीले यसलाई पुनः रूपमा फेरि हामीले चाहिँ तत्कालै चटनी बनाइहाल्यो भने मरमसला लगाएर हामीले यस्तो बट्टामा राख्न सकिन्छ। तर हामीले धेरै वर्षसम्म, 2-4 वर्षसम्म चाहिँ लामो टाइमसम्म चाहिँ हामीले राख्नु पर्यो भने, राख्ने विचार छ भने यसलाई मसिनो टुक्रा बनाएर केही नहालिकन मात्र बेसार लगाएर यो बट्टामा यसरी राखिदिनुहोस्। यो बट्टामा राखिसकेपछि यो तामाको यो पिस चाहिँ एकदमै अमिलो भएर आउने गर्दछ, एकदम चटनीको लागि एकदमै राम्रो हुने गर्दछ। यही चटनी मात्रै नभएर तपाईँहरूले यदि तरकारी खाने विचार छ भने त्यो बट्टामा राखेको, यो बट्टामा राखेको चाहिँ यो निकालेर थोरै आलु या मासुसँग चाहिँ मिक्स गरेर तपाईँहरूले खान सक्नुहुनेछ। यसलाई म पुनः रूपमा तपाईँहरूले भिडियो हेर्दै जानुहोला। यसलाई मैले चाहिँ पिस गरेर, एकदम मसिनो पिस गरेर चाहिँ यसलाई मैले अब तातो पानीमा फेरि सफा गरेको पूर्ण देखाउनेछु। ल, तपाईँहरूलाई मैले यसलाई चाहिँ मसिनो पिस बनाउने आइडिया तपाईँलाई देखाउँदैछु। यसरी बनाउने, यसरी देख्नुभयो। यसलाई मसिनो आइडिया, मसिनो मसिनो पिस बनाउने यसरी। यहाँ चाहिँ मैले तपाईँहरूलाई मसिनो पिस बनाएको भिडियो देखाउनेछु। यसरी नै हामीले चाहिँ यो सबै तामालाई चाहिँ यही तरिकाले मसिनो पिस बनाइनेछ। अझै सकियो भने हामीले यसलाई अलिकति सानो पिस बनाएकै राम्रो हुन्छ चटनीको लागि चाहिँ। तर तरकारी खानको लागि सम्भव हो भने चाहिँ योभन्दा सानो पिस नबनाउनु होला, किनभने तरकारी खानको लागिसम्म पछि युज गर्नुपर्ने हुन्छ। यसलाई यत्रो यत्रो पिस बनाएर एक ठाउँमा राख्नु होला। यसलाई सबै पूर्ण यो हामीले सम्पूर्ण यो मरमसला अहिले नै लाउनु पर्दैन, यसलाई पछिसम्म खानुपर्ने सोच छ भने तपाईँहरूले बेसार मात्र लगाएर यसलाई राखिदिनुहोस् बट्टामा। बट्टामा राखेको तपाईँको धेरै होइन, एक महिना 2 हप्तादेखिको एक महिनामा तपाईँले चेक गर्नुहोस् कतिको अमिलो भएको छ। अमिलो यसलाई अमिलो पसिसकेको हुन्छ 2 हप्तादेखि नै यो बाँसको तामामा चाहिँ। यसरी मसिनो तरिकाले तपाईँहरूले काट्न सक्नुहुन्छ। हेर्नुहोला, मैले तपाईँहरूलाई काटेर देखाउनेछु। अब लगभग लगभग मैले काटेर सक्नु लागेँ। देख्नुहुनेछ यति मसिनो पिस बनाएर।
यसरी तातो पानी लगाएर पूर्ण रूपमा यसलाई चाहिँ एकछिन राखिदिने, यसरी एकछिन राखिदिने। त्यसपछि अब तपाईँहरूलाई मैले देखाउनेछु यहाँनिर यो तातो पानी हामीले हालिसकेको छौँ। तातो पानी हालिसकेपछि एकछिन यसरी चलाइदिने, देख्नुहुँदैछ है। अब हामीले यसलाई फेरि यसरी तातो पानीबाट निकाल्ने, सफा भाँडामा यसरी हालिदिने। एकदमै सजिलो छ, जो कोही तपाईँ हामीले गर्न सक्ने यो तरिका हो, आइडिया हो। लास्टमा तपाईँहरूलाई मैले एउटा जानकारी छोड्न गइरहेको छु, किनभने सबै मैले यो चाहिँ त्यो बाँसको तामालाई लिएर सफा गरेर टुक्रा टुक्रा बनाएर मैले बेसारसँग घोलेर चाहिँ यो बट्टामा हालिसकेको छु। तर बेसार मात्र हालेर त चटनी हुँदैन नि, त्यो त सबैलाई थाहा छ। यही कुरो तपाईँहरूलाई बताउनको लागि चाहिँ मैले अहिले लास्टमा देखाउन लागिरहेको छु। यो मैले बट्टामा हालिसकेको छु, तर बेसार मात्र किन हालेको भन्दाखेरि यो बेसार हालेर राखियो भने लामो समयसम्म चाहिँ हामीले चटनी बनाएर खान सकिन्छ या तरकारी खान सकिन्छ। त्यही भएको कारणले गर्दा मैले अहिले बेसार मात्रै हालेको छु, यो बेसार हालेर मैले 2 हप्तादेखि 3 हप्तासम्म मैले यो बट्टामा राख्छु। त्यति राखिसकेपछि मैले फेरि पूर्ण रूपमा यसलाई खोलेर चाहिँ चेक गर्छु। चेक गर्दाखेरि यो अमिलो भइसकेको हुने गर्दछ, फेरि त्यो अमिलो भइसकेपछि मैले के गर्छु भन्दाखेरि फेरि पूर्ण रूपमा निकालेर एउटा भाँडामा राखेर त्यो अमिलो भइसकेको हुन्छ, यसलाई भाँडामा राखिसकेपछि मैले यसलाई मरमसला फेरि लगाउँछु। मरमसला के के लाउने भनेर तपाईँहरूलाई खुल्दुली लागेको होला। यो एक बटा यो चाहिँ मेसु छ, यो बाँसको तामा। यसमा चाहिँ भनेको तोरी या तिललाई चाहिँ भुटेर हामीले चाहिँ त्यसलाई चाहिँ रातो रातो बनाएर भुटेर चाहिँ धुलो बनाएर 6 चम्चा हालिदिनु होला, एक डब्बामा 6 चम्चा। अनि लसुनको धुलो 2 चम्चा र त्यसै गरेर अदुवाको धुलो 2 चम्चा अनि खोर्सानी चटनी खाँदाखेरि खोर्सानी अवश्य चाहिने गर्दछ। त्यही भएको कारणले गर्दा तपाईँले खोर्सानी कतिको स्केलले खानुहुन्छ त्यो आफ्नो स्केलले लगाउनु होला। त्यसपछि नुन राखिदिनु होला। त्यसपछिबाट जिरा र जिराको चाहिँ धुलो राखिदिनु होला। जिरा फेरि धुलो भन्नाले त्यो बजारमा पाइने त्यो जिरा, त्यो काँचो जिरा नराखिदिनु होला। त्यो जिरा हुन्छ जुन जिरालाई चाहिँ लिएर घरमा लिएर रातो रातो बनाएर भुटेर धुलो बनाएर राखिदिनु होला। र प्लस त्यसमा सक्नुहुन्छ भने मेथीलाई पनि लिएर चाहिँ रातो रातो बनाएर चाहिँ भुटेर रातो बनाएर चाहिँ धुलो बनाएर 2-2 चम्चाको दरले हालिदिनु होला। त्यसपछि र लास्टमा तपाईँले तेलसँग चाहिँ यसलाई घोलेर अनि यही बट्टामा राखिदिनु होला। त्यति भइसकेपछि तपाईँले 5 वर्ष मात्रै नभएर तपाईँले 6 देखि 7 वर्षसम्म तपाईँले राख्न सक्नुहुन्छ। 7 वर्षसम्म राख्दा यो किनभने एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण यो चटनी बनाउने विषय हो। तपाईँहरूलाई मैले यसरी सिकाएको छु। र चटनी बनाउने तरिका त त्यो भयो, र हामीले तरकारी कसरी खान सकिन्छ त त्यो पनि म तपाईँहरूलाई बताउने गर्दछु। यो मैले तपाईँलाई अहिले बताइसकेको छु, 2 हप्तादेखि 3 हप्तामा सम्म राखिसकेपछि अमिलो पस्छ। अमिलो पसिसकेपछि तपाईँले पूर्ण रूपमा फेरि तरकारी खाने सोच राख्नु भएको छ भने यसलाई खोलेर यसरी हातले यसरी ननिकाल्नु होला। हामीसँग स्पुन चम्चा हुन्छ, चम्चाले यसरी हात नराखिकन चम्चाले यसरी निकाल्नु होला। निकालिसकेपछि तपाईँले चाहिँ यो मेसु चाहिँ गेडागुडी या आलु या मासुसँग पनि मिक्स गरेर खान सक्नुहुनेछ। तपाईँहरूलाई मैले यो आफूले जानेको महत्त्वपूर्ण यो भनाइहरू तपाईँलाई राखेको छु। महत्त्वपूर्ण मैले जानकारी तपाईँलाई गराइसकेको छु। मेरो आइडिया तपाईँहरूलाई कस्तो लागेको छ, तपाईँहरूलाई सुनेर हेरेर साथ दिनुभयो, सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो। अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो सुनुलो डट कमलाई सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल सब्सक्राइबको छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला भन्दै म राजेश एकान्त बिदा हुन चाहन्छु।